तपाईँको हात जोगाएर राख्नु है आमा,
किन पछि लाने?
काटेर।
सानोमा मेरो आमाको पनि हात साह्रै मिठो, केही नहालिकन पाल्टाङ पुल्टुङ पारेर दिनुभयो भने यति मिठो यति धेरै खान्थ्यौँ नि हामीले।
हजुर हजुर
सिङ्गापुरबाट पेटमा लिएर आएर धरानमा चाहिँ थन्काइदिनु भएछ क्या। बिहानदेखिको खाटमुनि पसेर रुद्दा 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 बेलुकैसम्म भएको छ। म लाजले यसलाई त यो काहीँ नभएको नखर बाउली, एकपट्टि काटे ढुङ्ग्रो, अर्कोपट्टि काटे पुङबाङ। अन्धाहरूले बसेर पुरा गाएको देखेँ क्या। अनि त्यहाँ बसेर एकछिन हेरेर म पनि गुनगुनाएँ। पुलिसको जागिर र मान्छेमा ड्राइभर र कुन के जाति पुलिस। अनि नभन्दै ठ्याक्कै थसुली र डोबाटेको सिरियलमा मलाई आयो अफर।
हजुर।
यो त डोबाटेको हिरो नै आयो है। इच्छा छ भने बुढेसकालले छेक्दैन रहेछ, मनै रहेछ ठुलो। त्यहाँ स्वात्त पसेर अगाडि टिफिनमै आउँथे ढुक्नलाई, अनि च्याप्प समाउँदै घिसाउँदै पाटाबारीभित्र लाने, अनि अर्कोलाई च्याप्प समाउँदै भित्र लाने, अनि यहाँ यस्तरी थिचिरहेको थिएँ।
ए ए
एक बान जाँड पकाएर, दुई बान रक्सी पारेर, घर लिपेर, बाबुआमालाई ओछ्यानमा चिया खुवाएर रिमरिम हुन्थ्यो।
ए ए चितायो कि बितायो पूर्णैले।
त्यस्तो खालको मान्छे हो।
हजुर। नमस्कार, कार्यक्रम सानो आकाश हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता लक्षणा राई। कार्यक्रम सानो आकाशको नयाँ श्रृङ्खलामा नयाँ अतिथिसँग हामी उपस्थित भइसकेका छौँ। विगत केही वर्ष यता कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै छवि बनाउन सफल, तपाईँहरूले नै धेरै रुचाउनु भएकी आदरणीय अनि प्यारी आमा पूर्णकला राई उर्फ रिठीमाया पचढ्याकको निवासमा हामी उपस्थित भइसकेका छौँ। आज यस कार्यक्रममा उहाँकै हातबाट बनाइएको मिठो परिकारसँग हामी खाँदै उहाँसँग कुराकानी गर्नेछौँ। लु आमा, स्वागत छ है मेरो यो कार्यक्रममा।
हस्,
ल, अब आमाकै हातले बनाउनु भएको यति मिठो मिठो खानेकुरा छ, ल के के छ भनिदिनुहोस् न।
मेरो थसुली छोरी आउँछ भनेर टमाटरको ससेस बनाएको छु, अन्डा भुटेको छु, गुन्द्रुकको तिहुन
गुन्द्रुक र आलु छ, यो आलु आफ्नै बारीको हो, टमाटर आफ्नै बारी बोटको,
आफ्नै बारीको आफ्नै, यो आलुको दम, यो आलुको फ्राई, यो दाल बनाएको छु नानी।
मसिनो मसिनो आलु, यो दाल। ल हामी
अब नमिठो भयो भने मिठो पारेर खाइदिन्छौ भनेर।
हुन्छ, ल हामी सुरु गरौँ है त है। ल
ल ल,
लु, गुन्द्रुक आलु भएको छ, यता अचार, यो अचार चाहिँ मसिनो अचार टमाटरको हो। यो आलु चाहिँ खाऊँ न त, मसिनो मसिनो भुजुरी आलु,
मिठो छ, हेर्दा नै हेर न।
आलुदम पनि हामी लिन्छौँ साथीहरू। ल, सर्वप्रथम त यो हाम्रो कार्यक्रममा आइदिनु भएको निम्ति आमालाई धेरै धेरै धन्यवाद, स्वागतसँगै, र यो यति मिठो परिकार आफ्नै हातले बनाएर खुवाउनु भएको निम्ति धेरै धेरै धन्यवाद। लगभग हामी आमासँग यसरी यही ठाउँमा आमाले नै बनाउनु भएको खाना चाहिँ हामीले अगाडिको भिडियोमा पनि धेरै वर्ष अगाडि नै खाएको थियौँ। आउँछ सुरु गरौँ है त, कस्तो रहेछ आमाले बनाउनु भएको, लिनुहोस् न।
ल,
कति मिठो दाल हो,
दालै मिठो भयो।
गुन्द्रुक र आलु कस्तो मिठो है।
गुन्द्रुक र आलु त कति मिठो।
अब खाँदा र
अचार टेस्ट गर्छ है। तपाईँको हात जोगाएर राख्नु है आमा,
किन पछि लाने।
काटेर काटेर।
मेरो छोरीहरूले जे होस् जति पनि हुनुहुन्छ छोराछोरी मेरो हातको खाना खाने सबैले यसै भन्नुहुन्छ कि मलाई नि। अब ठुलो कुरा गरेको त होइन होइन,
हजुर।
तर हात चाहिँ आमाको हात भन्छ क्या जसले पनि मलाई आमा चाहिँ।
जस्तो कतिजनाले चाहिँ अब आफ्नो आमाको हातले बनाएको खानेकुराहरू खानु मन भयो भने पनि पाउनुहुन्न होइन। अब मैले चाहिँ त्यो अहोभाग्य सौभाग्य पाएको छु। जस्तो आमा तपाईँले चाहिँ पहिला पहिलाको कुराहरू यसो सम्झेर ल्याउँदा मुमाले कतिको खाना बनाएर दिनुहुन्थ्यो, कस्तो बनाउनुहुन्थ्यो सानोमा?
सानोमा मेरो आमाको पनि हात साह्रै मिठो, केही नहालिकन पाल्डाङ पुल्डुङ पारेर दिनुभयो भने यति मिठो यति धेरै खान्थ्यौँ नि हामीले।
हजुर हजुर।
अनि आफूले त्यही जिनिस बनायो भने मिठो नहुने के।
त्यही आमाको नै सरेर आएछ है तपाईँलाई।
खै होला नि हौ नानी, अब त्यसै त भन्नु पर्यो नि, अब सिक्यो नि त आमाले। अब यसरी गर्नुपर्छ, के के गर्नुहुन्छ आमा, के के लाउनुहुन्छ भन्दाखेरि सिधा अलिकति तेल नुन खोर्सानी बास, अरू केही नै लाउनुहुन्न।
त्यति।
अनि त्यो आफ्नै बारीको अर्ग्यानिक त्यो लसुन प्याजको पत्ताहरू होइन, धनियाँहरू अलिअलि हल्का लाउने हो, एकदम मिठो।
आमाको जन्म कति सालमा पो भयो भन्नु मिल्छ भने यसो हाम्रो हेरिरहनु हुने दर्शकहरूलाई।
आमाको जन्म भन्नु र
जन्म नभने पनि कुन ठाउँमा जन्मिनु भयो त्यो त भन्न मिल्छ होला, मिति भन्न नमिले पनि।
ए म धरानको घोपा क्याम्पमा जन्मेको, मधेसमै जन्मेको।
ए मधेसमै जन्मिनु भएको हो?
मलाई जे होस् आमाले चाहिँ उहाँ सिङ्गापुरबाट पेटमा लिएर आएर धरानमा चाहिँ थन्काइदिनु भएछ क्या घोपा क्याम्पमा। त्यतिखेर त लाउरेहरूको श्रीमतीलाई साह्रो राम्रो रेस्पेक्ट हुन्थ्यो नि त, हस्पिटल पनि राम्रो राम्रो हस्पिटलमा जन्म चाहिँ भयो जे होस् मेरो लाउरेको छोरी।
हजुर हजुर। लाउरेको छोरी। त्यही त अहिले अब आमालाई हेर्दै गर्दाखेरि जस्तो अब हाम्रो आमा पूर्णकला राई उहाँ उमेरमा यस्तो हुनुहुन्छ, तर उहाँको जोस जाँगर हेर्दै गर्दा चाहिँ हामीलाई पनि उछिन्नुहुन्छ क्या उहाँले। यस्तो राम्रो नाच्नुहुन्छ उहाँ, बलिउड सङहरूमा रिमिक्स सङहरूमा यति धेरै नाच्नुहुन्छ। आफ्नो युवा अवस्थामा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो होला जस्तो लाग्छ आमा? तपाईँ यसो सम्झेर ल्याउँदाखेरि अब उमेर ढल्किँदै गएपछि वयसको कुराहरू सम्झेर आउँछ अरे नि त, कस्तो हुनुहुन्थ्यो होला त्यस्तो बेला चाहिँ?
खै म अलिक उमेर भएको बेलामा चाहिँ अलिक जे होस् त्यस्तै खालको स्वभावको थिएँ क्या, अलिक छुच्ची टाइपको, चञ्चले, हाँक्की, नडराउने नबिराउने खालको थिएँ क्या।
हजुर। हाँक्की। हो। हजुर।
अनि अब नाचको कुरा गर्छौ भने नाच्नु चाहिँ जस म 5-7 वर्षको थिएछु, अलिअलि याद छ मलाई। म सानैदेखि अलि नक्कली नक्कली थिएछु क्या।
हजुर।
अनि मेरो दादा स्कुलबाट आउनुभयो है, अनि म खोइ लिपस्टिक पनि त्यहाँ त्यति बेला कहाँबाट पाएको त्यो बेलामा, अब पछि पछि त थुप्रै पायो होइन।
हजुर।
न आमाको सिङ्गापुरबाट लाउरेनीले ल्याएको थियो कि न के थियो कि त्यो किन्ने मेरो त्यो बुद्धि पनि थिएन होइन।
ल्याउनु भएको थियो।
लिपस्टिक र एउटा पाउडरको बट्टा भेटेछु ऐनासँग भएको, पुरा पाउडर लाएँ होइन।
हजुर। हजुर।
अनि लिपस्टिक यस्तो गरेर दलेर ऐना हेर्दै बसिरहेको थिएँ। दादाले आएर आम्मामामामा नक्कली के गरेको थियो भन्नुभयो कि बिहानदेखिको खाटमुनि पसेर रुँदा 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 बेलुकैसम्म भएको छ। म लाजले, त्यो एक किसिमको लाज रहेछ होइन, अनि डर पनि भयो क्या मलाई।
लाज भयो। हजुर। भनेपछि त्यो तपाईँ किशोरावस्थामै हुनुहुन्थ्यो होला त्यति बेला, टिनेजमै हुनुहुन्थ्यो नि त होइन?
नानी नि 7 वर्षको नानी भनेको कस्तो हुन्छ हौ त्यो।
अनि
अनि लाजले एक किसिमको डरले त्यो अब कसैले अब दिदीहरू मेरो दिदीहरू कसैले पनि नगरेको चिज हो नि त।
हो।
अनि म चाहिँ त्यस्तो खालको थिएछु।
हजुर
अनि पछि पनि गएर म चाहिँ मेकअप हल्का फुल्का जानी नजानी घस्थेँ क्या, के के जातिहरू फेयर एन्ड लभलीहरू।
हजुर हजुर।
र पनि मेरो दाई भाइले चाहिँ पछिसम्म पनि यो त यसलाई त सकिँदैन, यो त नसक्नुको छ भन्नुहुन्थ्यो क्या। अनि किन नसक्नु, आफ्नो रूप आफूलाई थाहा हुन्छ, आफूलाई मनपर्छ लाउनलाई, के को त्यस्तो नसक्नुको र सक्नुको हुन्छ हौ भनेर जस्तो गरेर रिस रिस उठ्थ्यो क्या मलाई।
पछि उमेर आउँदै गएपछि त अलिक भयो नि त होइन, होइन भनेर भन्न सक्ने पनि भयो।
ओ
जस्तो तपाईँको दादा दिदीहरूको कुरा आउँदै गर्दाखेरि चाहिँ कतिजना दाजुभाइ दिदीबहिनी, तपाईँ कति नम्बरमा पढ्नुहुन्थ्यो?
म छोरामा छोरीमा कान्छी,
हजुर हजुर।
छोरामा दुई भाइको दिदी, एक भाइ मेरो दाजु नै हो। तिनजना छजना हो जस हाम्रो परिवार, 3जना दाजुभाइ 3जना दिदीबहिनी हुँ।
हजुर।
त्यसको कान्छी नम्बर म हो।
कति राम्रो। कान्छी नम्बर, कान्छी छोरी।
कान्छी छोरी हो। तर कान्छी छोरी मातिन्छन्, यता हुन्छन्, फुर्किन्छन् भन्छ कि, तर त्यस्तो चाहिँ थिएन हौ ममा।
हजुर
फेरि अहिलेको बच्चाहरू नै हेरौँ न, अब मेरै कान्छी छोरी हेर्छु, अलिक त्यो लाडलीपन हुन्छ नि, लाडे खालको, त्यस्तो चाहिँ थिएन क्या म।
हजुर।
दाजुभाइ दिदीबहिनी चाहे जोसुकैसँग पनि हाकाहाकी त्यस्तो लाडे गर्नु चाहिँ आएन मलाई, चेपारी गर्नु चाहिँ बाङबुङ्गे के। मेरो आमाले भन्नुहुन्थ्यो, यसलाई त यो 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 काहीँ नभएको नखरमाउली, एकपट्टि काटे ढुङ्ग्रो अर्कोपट्टि काटे पुङमाङ भन्थ्यो।
हजुर
के भनेको होला यो भनेर सोच्थेँ क्या म।
हजुर।
अनि पछि बुझ्दै आमा के भनेको त्यो भन्नु न भन्नु, धेरैचोटि मैले सोधेपछि चाहिँ भन्नुभयो क्या, के रहेछ भने एकछिनमा अब गाली गरोस्, मलाई कुटोस्, जे गरोस् होइन, एकछिन रुयो रिसायो होइन, भरे एकछिनमा फकायो नानी यस्तो नि भन्ने बित्तिकै फुरुक्क हुने के म।
के रहेछ? त्यो मनको सफा, त्यो मनमा केही नराख्ने।
त्यही भएर एकपट्टि काटे ढुङ्ग्रो अर्कोपट्टि काटे पुङमाङ भन्थ्यो कि हाम्रो आमाले। म चाहिँ त्यस्तो स्वभावको मान्छे परेँ नानी। अब
जस्तो अब हामीले अहिले तपाईँलाई जसरी यो कलाकारिता क्षेत्रमा देखिरहेको छौँ नि त, अनि यो हेर्दा चाहिँ तपाईँलाई पहिल्यैदेखि इच्छा थियो कि कसरी यो क्षेत्रमा आबद्ध हुन आउनुभयो? अहिले धेरैजना दर्शकले हास्य टेलिश्रृङ्खला दोबाटेमा तपाईँलाई रिटीमाया पच्चड्याक भनेर एउटा क्यारेक्टर यति धेरै मन पराउनु भएको छ। त्यो सँगसँगै तपाईँले विभिन्न म्युजिक भिडियोहरूमा पनि गर्नुभएको छ।
हजुर।
अनि एकदम राम्रो म्युजिक भिडियो जसले चाहिँ हाम्रो भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरूको कथालाई समेटेको छ, त्यसमा पनि तपाईँलाई मैले काम गरेको देखेको छु। तपाईँको कामलाई कसरी चाहिँ यो फिल्डमा आउनुभयो, कहिलेदेखि इच्छा थियो?
हजुर। यो फिल्ड भनेको चाहिँ नानी म 20 वर्ष 18 वर्षको उमेरदेखिको मलाई इच्छा जागेको।
हजुर।
किनभने त्यतिखेर मेरो दाइ दिदीहरू काठमाडौँमा हुनुहुन्थ्यो। काठमाडौँमा जाँदाखेरि अब त्यति बेलाको चलन अब त्यो के भन्छन् ठेकापट्टा गलैँचाको कारोबार गर्नुहुन्थ्यो क्या दाजु दिदीले।
है, निकै राम्रो पो थिएछ त।
अनि त्यो बेलामा म पनि गएको थिएँ। अनि त्यतिखेर मैले जे होस् त्यहाँ फिल्महरू हेर्थेँ नि त, त्यो भएको कारणले मलाई रुचि थियो, रुचि एकदमै आयो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट लु म यो फिल्म क्षेत्रमा भए पनि जान्छु भनेर दाजुभाइ दिदीहरूसँग कुरा राखेँ। है इज्जत जान्छ, त्यस्तोमा खेल्ने जात होइन हाम्रो भन्नुभयो होइन।
त्यति बेलाको त हेर्ने दृष्टिकोणै अर्कै,
अर्कै क्या अब त्यतिखेर अब त्यो हेर्ने बुझ्ने नै अर्कै नि। अनि त्यहाँबाट ए त्यस्तो पो रहेछ भने त्यतिकै बसेँ।
त्यत्तिकै
अनि अर्को वर्षतिर फेरि यो गायक क्या गाउने, गीत गाउने त्यो अन्धाहरूले बसेर पुरा गाएको देखेँ क्या।
गीत गाउने।
अनि त्यहाँ बसेर एकछिन हेरेर म पनि गुनगुनाएँ, छेउमा उनीहरूसँगै बसेर गुनगुनाएँ।
हजुर।
अनि त्यो मान्छेहरूले उनीहरूले चाहिँ पैसा मागेको रहेछ होइन, म चाहिँ त्यत्तिकै पुरा रिल्याक्समा गाएको होला जस्तो आयो क्या मनमा।
हो हो लाग्यो।
अनि ए भनेर म पनि एकछिन छेउमा बसेर हल्ली हिँडेँ गाएँ होइन, उनीहरू सँगसँगै भने जस्तो गाएँ।
हजुर हजुर
त्यो चाहिँ कहाँ भन्छु भने काठमाडौँको सुकेधारामा है,
हजुर। ए
काठमाडौँको सुकेधारामा त्यस्तो आयो। अनि गाएँ, गाउँदाखेरि त्यही दाजुभाइ त्यो जे होस् आँखा नभएको
हजुर, दृष्टि नभए दृष्टिविहीन।
दाजुभाइ दिदीबहिनीहरूले मलाई अमै कति राम्रो स्वर रहेछ बहिनी, तपाईँ त गाउनु न, हामी सँगसँगै हिँड्नु, हामी तपाईँलाई कति उयो गराउँछौँ, के के गराउँछौँ भन्यो भने नि।
उम्, उम्, उम्।
अनि लु म त अब जाने भइगएँ है।
तयार। कति उमेरको हुनुहुन्थ्यो?
त्यही 20-22 वर्षको थिएँ हौ।
उम्,
अब त्यो बेलामा 20-22 वर्षको भनेको त अहिले सम्झिँदा त कहाँ हो कहाँ नि होइन, तर एकदम सोझै समय थिएछ क्या।
समय।
अनि जाने फुरुक्कै भइगएँ।
हजुर।
फुरुक्क भएपछि घरमा आएर फेरि कुरो त राख्नु पर्यो।
पर्यो।
ए यो मागी खाने पो हुन्छ त गाउने मान्छे। त्यो हरेक क्षेत्रमा क्या त्यो यो कलाकारी क्षेत्र चाहिँ
हजुर।
हेर्ने आँखै नै बेग्लै हुँदो थिएछ क्या त्यति बेला।
त्यति बेला। अहिले पनि त अब जस्तो कतिजना यो क्षेत्रमा हुनुहुन्छ, आफ्नो परिवारसँग चुनौती मोलेर नै आइराख्नु भएको छ, उठाइराख्नु भएको हुन्छ। सबैजनालाई चाहिँ सौभाग्य मिल्दैन जसको चाहिँ परिवारले ल गर है भनेर राम्रो साथ सहयोग हौसला प्रदान गर्ने हुँदैन नि त।
हुँदैन रहेछ त। अनि त्यो बेलामा मेरो बिहे भएको होइन होइन।
हजुर हजुर।
अनि त्यस पछाडि फेरि जागिरको सिलसिला आयो है, जागिरको कुरा आयो। जागिरको कुरा आउँदाखेरि यो नानीलाई सिधै हवलदारमा जोइन गरिदेऊ भन्यो पुलिसको,
हजुर
त्यो चाहिँ गट्ठा घरमा है।
हजुर हजुर।
अनि फेरि दाजुभाइसँग अब कुरो राख्यो होइन, पुलिसको जागिर र मान्छेमा ड्राइभर र कुन के जाति पुलिस भन्नुभयो होइन दाजुभाइहरूले।
हजुर लु है दाजु।
अनि ला यो पनि यस्तो नराम्रै हो त फिल्म भने जस्तो लाग्यो नि त अब त्यो बेलामा होइन। ठिकै छ नि त, अब के चाहिँ गर्नु त, अब केही गर्दा पनि नहुने भयो, केही गर्दा पनि नहुने भयो भन्ने मन लाग्यो। अनि फेरि पछि पनि यो यस्तो सिरियलहरू रहेछ होइन, म चाहिँ फिल्म नै भन्ने ठान्थेँ जे होस्।
हजुर
भुवन केसीले खेलेको कुन फिल्म हो मलाई त आउँदैन पनि भन्नुलाई, त्यो फिल्ममा चङ्खेनी लाने भन्ने कुरामा आयो होइन।
हजुर हजुर हजुर।
त्यस्तो कहाँ हुन्छ, त्यस्तो फिल्म सिलिम खेल्ने त हाम्रो परिवारमा हाम्रो राई जाति अथवा मतवालीमा त्यस्तो देखेको छैन है भन्यो।
अँ हजुर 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 छैन।
लु खाता भनेर बस
हजुर
चुप्पो लागि बसेको थिएँ।
हजुर
त्यतिकै बस्दै रहँदा कामहरू के के गर्दै गर्दाखेरि मेरो बिहे हुनु गयो।
हजुर
बिहे भएपछि चाहिँ अनि जे होस् पापा पनि बुझाकी नै हुनुहुन्छ के। अनि अब हुन्छ नि त बुढाबुढीमा कुरो, तिम्रो लाइफमा तिम्रो जिन्दगीमा के के गर्यौ, के के इच्छा थियो भन्ने कुरो भएको थियो क्या हाम्रो।
हजुर।
मेरो त यस्तो यस्तो भएको थियो बुढो, पाइनँ, के गर्नु र भने होइन।
हजुर।
अनि त्यसो भनेको सुन्नु भएको थियो उहिले नै है, अहिले होइन त,
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष अगाडि कुरो भएको थियो। अनि बस्दै रहँदै अब छोराछोरी हुर्काउँदै पढाउँदै बढाउँदै गएँ। अब यो उमेरमा लेखेको रहेछ मलाई खेल्नुलाई सिरियलमा होइन,
हजुर हजुर
सिरियलमा खेल्नुलाई लेखेको रहेछ। अनि नभन्दै ठ्याक्कै थसुली र डोबाटेको सिरियलमा मलाई आयो अफर, बोलाउनु भयो उहाँहरूले।
हजुर हजुर।
अनि इच्छा त उहिले साह्रै थियो मलाई। बुढोले भन्नुभयो अघिल्लो दिन, तिमीलाई बोलाएको छ है, जाऊ ल खेल भन्नु। हौ इच्छा त उहिलेको, अहिले पो आयो त बुढेसकालमा, म सक्छु कि सक्दिनँ।
बुढेसकालमा सक्दिनँ, नगरौँ होला।
होइन हौ गर्दिनँ है बुढो, म त लाज लाग्छ अब त भन्नु। अब हिम्मत पनि त घट्दै आइसकेको हो नि त म।
ओ
अनि त्यसो भनेको होइन, जाऊ न जाऊ। अब घरमा पनि यसो हल्लिने ओर्ने नाच्ने गाउने के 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 गरिरहन्थेँ नि त। अनि मेरो पनि जे होस्
हजुर हजुर हजुर
पापालाई विश्वासै रहेछ क्या, यसले गर्नु सक्छ।
रहेछ, ट्यालेन्ट छ, ट्यालेन्ट चाहिँ छ भन्ने थियो हो।
छोराछोरीसँग यसो नाच्थेँ गाउँथेँ होइन, पालै पालो नचाउँथेँ छोराछोरी वरिपरि राखेर। अनि जाऊ जाऊ सक्छौ भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट भोलिपल्ट यसो गएर टडाइ गरेको, यसो गरेर परेको थियो त्यति बेला। त्यो डाइलेक्ट भन्नु पनि त्यो कहिले नगरेको होला, मेरो एक हप्तासम्म यो अरारेर नि झन्डै मरे दुखेर नि। अनि त्यहाँदेखि चाहिँ अब त्यो आफूले गरेको चिजलाई हेरेँ, कस्तो देखिएछ मलाई, बा के भयो कि भन्ने लाग्यो नि त।
हजुर।
अनि हेर्दाखेरि होइन आउने रहेछ हौ, यतिको त सक्ने रहेछु जस्तो।
सक्ने रहेछु।
अनि त्यहाँबाट चाहिँ फेरि बल आयो है मलाई मनमा। अनि त्यहाँबाट चाहिँ गर्दै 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 यस्तै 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 कता कता म्युजिक भिडियोहरू पनि आयो एक दुईवटा, त्यता पनि गरेँ होइन। अहिले त त्यस्तो लाग्दैन नानी, एकदम खुसी छु म होइन। यो क्षेत्रमा लागिकन बुढेसकालमा भए पनि अब टाइम पास जस्तो पनि भयो मलाई, यसो कहिलेकाहीँ रमाइलो पनि भयो। अब रमाइलोको रूपमा लिइराखेको छु मैले होइन। भविष्य नै त अब भन्नु सकिँदैन, को मर्दो को बाँच्दो, भरे पनि मर्न सकिन्छ, अहिले मर्न सकिन्छ होइन, त्यो कुरै भएन।
हजुर।
अनि त्यस्तै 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 हुँदै हुँदै आइरहेको छु नानी म त।
ल, तपाईँलाई यहाँसम्म ल्याउनको लागि होइन, अब जसरी पनि तपाईँ घुमिफिरी रुम्जाटार भनेपछि यही हो क्या भनेको चाहिँ नि, तपाईँलाई पहिल्यै उमेरमा बेसरी बेसरी रहर भएको मान्छे यत्तिकै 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 अब परिवारको हस्तक्षेपको कारण पनि, अब उहाँले हस्तक्षेप गर्नुभएको पनि, दाजु दिदीहरूले त्यसो भन्नुभएको पनि बहिनीको मायाले हो है।
मायाले मायाले।
त्यही त। अनि यसरी आएर आफ्नो श्रीमानको हौसला साथ सहयोगले आज यो ठाउँमा हुनुहुन्छ, धेरैजनाले मन पनि पराइराख्नु भएको छ। ल, धेरै धेरै धन्यवाद हजुरको श्रीमानलाई, जसले तपाईँलाई यहाँसम्म ल्याउनमा साथ सहयोग गर्नुभयो। अनि एउटा मान्छे चाहिँ सफल हुनमा आफ्नो जीवनसाथीको ठुलो भूमिका हुन्छ भन्ने कुराको चाहिँ एकदम ठुलो उदाहरण हुनुहुन्छ। यो विषयमा केही भन्नुहुन्छ भने भन्नुहोस् है आमा।
हो होइन होइन, साँच्ची नै हो कि बिहे नगर्दाखेरि आफ्नो परिवारले साथ सपोर्ट दिएको हुनु पर्यो होइन।
ओहो ओहो,
अब म यो गर्न चाहन्छु भन्दाखेरि ल नि त उहाँहरूले पनि विचार गरेर लु गर न त भन्ने आँट दिनु पर्यो।
दिनु पर्यो।
कि चाहिँ आफ्नो जीवनसाथीले अब उमेरमा नभए पनि बुढेसकालमा भए पनि त दिनु त भइरहेछ नि त। आफ्नो श्रीमान नै सबभन्दा बुझ्ने र बुझाकी हुनुपर्दो रहेछ। अनि मात्रै छोरी मान्छेले अब नगर्ने नचिताएको कुरा पनि भइरहेछ नि त होइन। अब म जस्तो बुढी मान्छेले चाहिँ अब यो सिरियल खेलौँला यो गरौँला त थिएन नि त होइन।
हजुर
अनि त्यही भएर श्रीमानको कारणले गर्दाखेरि म अहिले यहाँसम्म छु। अनि छोराछोरीको पनि सपोर्ट छ होइन।
हजुर।
अनि अब यस्तै हो।
अनि अहिले चाहिँ जस्तो पहिला तपाईँलाई उमेरमा गर्नु हुँदैन है, नाच्नु जाँदा पनि ननाच है भन्ने हजुरको दादा दिदीहरूले चाहिँ के भन्नुहुन्छ भिडियो हेरेर?
अहिले के भन्नुहुन्न, हाँस्नुहुन्छ।
ए भन्नुहुन्न?
यो भाइले जिस्काउँछ मलाई, मेरो माइला भाइले चाहिँ, यो त डोबाटेको हिरोनी आयो है भन्दै जिस्काउँछ।
हजुर। ए हजुर हजुर।
अनि अन्तर्राष्ट्रिय हिरोनी आउँदैछ आज भनेर उसको जे होस् बुहारीलाई पनि भनिरहेको छ क्या, को अन्तर्राष्ट्रिय हिरोनी भन्दै भन्दै बोला कुरा गर्छ माइली बुहारी चाहिँ के मेरो।
हजुर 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 हजुर
अनि माइला भाइ चाहिँ साह्रो जिस्काउँछ मलाई, अन्तर्राष्ट्रिय हिरोनी आउँदैछ है कलाकार, त्यहाँ खानासाना ठिक गर, राम्रो बनाऊ भनेर भन्छ।
हजुर। अहिले त्यसो भन्नुहुन्छ है। त्यही त। अनि दाजुले चाहिँ केही भन्नुहुन्न तपाईँलाई?
खुसी छ। दाजुले त मलाई के भन्नुहुन्न,
भिडियो हेर्नुहुन्छ उनीहरूलाई?
हेर्नुहुन्छ, एकदम हेर्नुहुन्छ।
हेर्नुहुन्छ, केही भन्नुहुन्न भन्नु चाहिँ। दाजुलाई पनि धन्यवाद। एउटा अभिभावक भइसकेर होइन कसरी सुरक्षा दिनुपर्छ त्यो बेलाको समयमा भन्ने कुरा पनि हो।
हो त।
अब हुनु छ भने हरेक कुराहरू आफ्नो ठिक समयमा हुन्छ, हतारेर पनि हुँदैन होइन।
हुन्छ। हो रहेछ। मलाई नै हेर न अब ठिक समय भनेको जे होस् मेरो नानीहरू हुर्किसकेको थियो सबैजना।
सबै हुर्काइसक्नुभयो आफ्नो आफ्नो उसमा छ। अनि ठ्याक्क अब तपाईँको खाली समयमा चाहिँ एउटा रिटायर्ड भइसकेको लाइफ चाहिँ यति मजाले उ गर्नु राख्नु भएको छ।
खाली समय हो मेरो। हो नि, हो नि।
ल,
अरू केही नभए पनि यसो हप्तामा एक दिन भए पनि होइन फ्री हुन्छ। के भन्छ यो कुनै पनि कुराले असर गर्दैन।
असर गर्दैन। अब त खाली भयो भने त दिमागमा धेरै कुराहरू खेल्छ नि त।
हो त।
जस्तो अहिले तपाईँ जस्तै धेरै इच्छा भएको तर नगर्नु भएको लाजको कारण कतिजना हुनुहुन्छ होला, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई इच्छा छ भने बुढेसकालले छेक्दैन रहेछ, मनै रहेछ ठुलो। यो मनलाई आफूले कसरी गर्नु सक्छु, उहाँहरूले कस्तो तरिकाले सिकाउँदै हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले एकदम फलो गरेर जानु एकदम कुनै पनि गाह्रो छैन। मलाई त अहिले त इजी लाग्छ, तपाईँहरू पनि त्यसै गर्नुहोस् है म जस्तै, किनभने बुढेसकालकै उमेरमा भए पनि सकिन्छ गर्नु। यो कुनै भारी बोक्नुपर्ने, कोदाली खन्नुपर्ने भारी काम होइन यो, एकदम यो मन र दिमागको काम हो, सकिन्छ। तपाईँहरू पनि गर्नुहोस् है त। हस्।
ल, अब हामी चाहिँ अहिलेको कुरा भयो, पुरानो तपाईँको विगतकै कुराहरूलाई नै गरौँ न होइन, बितेको कुराहरूलाई। जस्तो तपाईँको उमेरको कुरा गरियो, अनि तपाईँले भनिहाल्नुभयो तपाईँ चाहिँ एकदम छुच्ची, नडराउने, यस्तो यस्तो खालको हुनुहुन्थ्यो भनेर। अब स्कुल जाँदाखेरि तपाईँको त्यो साथीहरूसँग चाहिँ कतिको तपाईँको त्यो परिरहेको हुन्थ्यो?
स्कुल जाँदाखेरि अब डल्ली डल्ली पोक्ची पोक्ची, म अलिक ग्याची ग्याची भए पनि अलिक राम्री नै परेको थिएछु कि क्या हो कि।
हजुर।
मलाई साँच्ची भन्दाखेरि के छेत्री बाहुन साथीहरूले साह्रै ईर्ष्या गर्ने मलाई, यस्तो गरेर गाला चिमटिदिन्थ्यो, यस्तो गरेर तिघ्रामा चिमटिदिन्थ्यो, मिलो।
ए ए हो र?
म त मोटी थिएँ होइन।
ए केटा साथी कि केटी साथी?
अनि त्यहाँबाट केटी साथीहरू नि, केटाहरू त त्यस्तो थिएन।
ए केटाले त त्यति गर्नुमा त।
अनि मलाई रिस उठेर म हतपत नबोल्ने मान्छे है फेरि, म पाचापुचा पनि भन्न पनि नआउने, नबोल्ने होइन, सिधा मान्छे हो।
ए
उनीहरूले बाठो बनाएको मलाई।
उम्,
आज मलाई 5जना भएर मलाई त्यसो गरेको छ नि, जिस्काउने, मोटी डल्ली थ्याप्ची यताउति भन्ने।
उम्, उम्, उम्,
त्यहाँदेखि थ्याप्ची म डल्ली भन्थेँ होइन।
हजुर
भोलिपल्ट चाहिँ यो साला यो पाटाघारी थियो क्या, यहाँ यत्रो यत्रो पटुवा हुन्थ्यो, त्यहाँ स्वात्त पसेर अगाडि टिफिनमै आउँथे ढुक्नलाई।
हजुर। ए
अनि च्याप्प समाउँदै घिसाउँदै पाटाबारीभित्र लाने, अनि अर्कोलाई च्याप्प समाउँदै भित्र लाने, अनि यहाँ यस्तरी थिचिरहेको थिएँ।
ए ए हिलोमा।
अनि के को हिलोमा पाटाबारीमा, अनि 5जना छ भने 5जनालाई भ्याउँथे, त्यति छिटो थिएँ, छिटो चाहिँ क्या।
ए ए
उनीहरू उहाँ लडाइराखेको मान्छे उठ्नु नभ्याइकन अर्कोलाई लगेर त्यहीँ थुपार्थेँ क्या।
ए।
अनि अबदेखि तेरो डल्ली ग्याची पोक्ची होच्ची भन्छस् कि भन्दिनस् भन्थ्यो।
ए मान्छे त।
अनि भन्दिनौ भन्दिनौ पूर्णा तँलाई भन्दिनौ भन्दिनौ भन्थ्यो के।
हजुर।
अनि भन्दिनस् भन्दिनँ, ए ल भनेर छोडिदिन्थेँ त्यो दिन।
हजुर।
फेरि भोलिपल्ट आउँदाखेरि त यस्तो के के खानेकुराहरू लिएर क्या।
अँ। उम्।
उहिले त सानोको चलन कस्तो थियो भने ढुस खेल्ने,
उम्।
अलिअलि पैसा 1-2 रुपियाँ भनेको त ठुलो पैसा हो नि त हुन्थ्यो। मलाई त फकाउँदै फकाउँदै लगेर खोप्पी खेल्न लाउँथ्यो कि, लगिदिइहाल्ने।
उम्। ए।
अनि हारपाटे छेरुवा दाउ कुनि के जाति टिपेर खाऊ भन्थ्यो।
अँ।
मेरो पालो ए हो ल लु एउटै ब्रेन्चमा बसौँ ल भन्थ्यो कि।
हजुर। उम्। हजुर।
उनीहरू 5जना उता, म एक्लै यता।
अँ। उम्।
म एकैजनाले त्यो 5जनालाई गर्लाम गुर्लुम लडाइदिन्थेँ रिस उठेर क्या। अनि सर ठेली भनेर भन्थ्यो। होइन सर मलाई यिनीहरूले लडायो भनेर म पनि यसो गरिदिन्थेँ क्या ब्रेन्चमा।
अब सरले पनि त यसो हेर्दाखेरि त उनीहरू पाँचजना, तपाईँ एक्लै।
यो सबैजना भएर मलाई लडायो थिचेर यहाँ हेर्नु न सर भन्थेँ क्या म पनि। त्यो सर अझै यहाँ छ त, हरिकृष्ण सर भन्छु,
हजुर।
उहाँ अहिले बाहिर हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ होला।
हजुर।
उहाँ सरले मलाई ओइ पूर्णा भन्नुहुन्छ अझै पनि। हजुर सर भन्छु, काका काका भन्छु कहिले होइन।
ए। हजुर। हजुर।
हाम्रो बोलाचाला अहिलेसम्म राम्रै छ त्यो सरसँग पनि।
ए। हजुर।
बालाकाल पनि त्यो अनेक थोक आउँदो रहेछ क्या।
हजुर। त्यही त।
अनि बदला लिनुपर्ने होइन, रिस उठ्ने
अँ, रिस उठ्ने। जस्तो तपाईँहरूको बेला गर्नुहुन्थ्यो हुन्थेन आमा? हामी त त्यो स्कुल छुट्टी भइसकेपछि ब्याग बोकेर आइरहेको हुन्छ नि होइन, आजलाई बिदा भनेर खुरुरु कुद्ने, अनि ऊ फेरि आएर फेरि आजलाई बिदा भने उसले छोइराखेर गयो, आफूले छुनु पाएन भने यस्तो संसारै हारेको फिल। त्यो के होला नि हाम्रो
खै के हो के हो। मलाई त कहाँ त्यसो गर्थ्यो त, यस्तो धुलो ल्याएर आजलाई बिदा गरेर ल्वात्तै दलिदिइराख्ने।
है? ए।
अनि म पनि हिलो प्लास्टिकमा बोकेर कतिखेर निस्किन्छ, हातमा ल्याप्प त आजलाई बिदा गर्थेँ, अनि यता फर्केर हिँड्थेँ। त्यस्तो त
भनेपछि स्कुलमा पनि तपाईँको रमाइलो रमाइलो किस्साहरू रहेछ है केटाकेटी हुँदाखेरि।
रमाइलो छ नि साथीहरू एकदम रमाइलो। मेरो साथीहरू पनि मिल्ने मिल्ने पनि थियो।
हजुर।
यहाँ 5-7 जना चाहिँ नमिल्ने थियो, 4 जना चाहिँ साह्रै मिल्ने।
हजुर। हजुर।
जाँड चोरेर घरबाट आमा बाउको जाँड चोरेर बोटुको लुकाएर जामा यस्तो जामा मुनि लाएर कुद्थेँ फेलिली।
हजुर। अँ। ए।
अनि साथीहरूलाई खुवाउँथेँ क्या, ओइ कति मिठो हुँदो रहेछ लिएन राँडी खाऊँ खुवाउँथेँ, दररोज जाँड खुवाउँथेँ मैले।
झाड। ए, त्यति बेला स्कुलको ड्रेसै हुन्थ्यो, फ्रक सर्टै हुन्थ्यो कि फरक सर्ट?
फरक सर्ट नि तर धोक्रे खालको क्या, त्यो अहिलेको जस्तो फर्र परेको राम्रो हुँदैन थियो नि त उहिले।
ए। उम्।
सर्टटा सिलायो सर्टटा सिलायो, कपडा धेर लाग्ने रहेछ, अनि पो त्यस्तो लुगा ल्याइदिँदो रहेछ बाबुआमाले, हामीलाई के थाहा।
कपडा धेरै लाग्छ होइन? अँ। त्यस्तो रहेछ, सर्ट सर्ट। अँ।
अनि त्यस्तै लगायो घुट्टुटु कुद्थेँ म त।
अँ, गुटुटु। दसैँको बेला त्यो नयाँ लुगा चाहिँ स्कुलको ड्रेसै हुन्थ्यो कि हुँदैन थियो तपाईँहरूको?
त्यो चाहिँ मेरो दाजु दिदीहरूको पालामा चाहिँ त्यही नै भयो दसैँको लुगा होइन।
अँ।
मेरो पालामा चाहिँ दाजुले जागिर खानुहुन्थ्यो, अनि मेरो नाना माइली जागिर खानुहुन्थ्यो।
ए। हजुर।
जे होस् राम्रै थियो त्यतिखेर मेरो पालामा चाहिँ। अनि दाजुले 6000 जागिर थापेर घर परिवारलाई लुगा फाटा दसैँ रमाइलो मनाउनु थाल्नुभयो त्यहाँदेखि चाहिँ।
त्यो धेरै राम्रो नि है 6000। ए, 6000 भनेको त धेरै राम्रो रे।
धेरै पैसा नि।
त्यही त।
मेरो दाइले धेरै ठाउँ जागिर खानुभयो, धनकुटामा खानुभयो, अनि यो के मुडेबासमा पनि खानुभयो।
ए।
एक वर्ष एक वर्ष त्यस्तै सरुवा गर्दै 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 लाँदो रहेछ क्या।
ए।
अनि पछि फेरि
नेपाल प्रहरीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो?
होइन हौ इन्जिनियर
ए, इन्जिनियर हुनुहुन्थ्यो।
इन्जिनियर हुनुहुन्थ्यो।
हजुर।
पहिले चाहिँ अब त्यो फिल्डमा नगइन्जेल चाहिँ स्कुलहरू नै पढाउनु भयो नि त।
ए।
अन्त पछि चाहिँ अनि
धेरै राम्रो हुँदो रहेछ भनेपछि त तपाईँको त एकदम राम्रो नै भएछ।
मेरो त राम्रो नि जे होस्, तर
चप्पल पनि लाउन पाउनु भएछ सानैबाट भनेपछि होइन?
चप्पल पनि लाउनु पाएको मैले चाहिँ।
दाइ दिदीहरूले चाहिँ पाउनु भएन होला अलिक चप्पल।
दाइ दिदीहरूले त कहाँ पाउनु हो बिचरा, पाउनु भएन। अलिक धेरै ज्ञानी भनेको हाम्रो मेरो माइली नाना हो अनि जेठा दाजु हो।
हजुर। हजुर।
उहाँहरूले पहिले पहिले पाउनु भएन नि बिचरा।
हो नि उहाँहरूलाई त।
त्यो कहाँ अहिले जस्तो त लप्पन छप्पन यता जाने उता जाने, यत्रो यत्रो बच्चाले सबै कुरो जान्ने कहाँ हुन्छ र।
अँ, त्यस्तो हुँदै हुँदैन।
त्यस्तो थियो भए त यस्तो त्यस्तो दुःख पनि हुँदैन थियो।
हो, जस्तो अब हामीले त सानो स्कुलको बेलाको कुरा गऱ्यौँ, मैले चाहिँ यहीँ सुनेको एकदम राम्रो नाच्नुहुन्थ्यो अरे तपाईँ बैसमा, एकदम राम्रो डान्सर।
नाच्थेँ।
अनि तपाईँलाई डान्स गरेको हेरेर नै यहाँ कतिजना चाहिँ तपाईँको भाइ पर्नेहरू पनि पूर्णा दिदीसँगै नाच्छु भनेर डान्स गर्न थालेको कथाहरू पनि सुन्नमा आएको छ, त्यो चाहिँ के हो?
हो त, मैले गाउँमा जे होस् नानी, म पहिले पहिले साह्रै नै नाच्ने नै मान्छे हो।
हजुर।
मोटो थिएँ तर पनि एकदम हल्का थियो क्या, मेरो शरीरै हल्का थियो।
हजुर।
अनि पछि पछि हुँदै गएपछि यहाँको छोरी बुहारी छोराहरू त अब मसँगसँगै नाच्नेहरू छ होइन, केटाहरू।
अँ।
अब मेरो चाहिँ अब यो 5-6 वर्ष जति भयो नानी, घुँडा दुख्ने बिमारले भेट्टायो।
हजुर। ए
त्यहाँदेखि त जिउ यसो हल्लाउँदा पनि हल्लिँदैन नि, के को नाच्नु।
दुख्छ है।
नाच्नु त पराइजाओस्, उही मनमा उहुइ गरेछ भने हुर्र गरे जस्तो मात्रै हो क्या अहिले चाहिँ।
अँ,
पहिले नाच्ने नै हो म।
जति नाच्नु उमेरमा नाचिसक्नु भयो।
उमेरमा नाच्यो। बिहा कसैको हुनु नहुने मलाई लिनै आउँथ्यो, मलाई बाबुआमालाई भनेर लान्थ्यो।
हजुर। ए,
अनि कसैको पूजा हुनु नहुने मलाई बाबुआमालाई माग्नु आउँथ्यो डान्स गर्नु, नाच्नुलाई।
डान्स गर्न जाउँ भनेर। पूर्ण भएन भने त रमाइलै नहुने भन्ने होला
हो नि, हो त्यतिखेर त हो त, साँच्चै नाचेको हो मैले, एकदम जोडै नाचेँ।
है।
रातभरि पनि नाच्थ्यौँ हो न, निन्द्रा पनि आउँदैन थियो खै।
है, त्यस्तो उमेरमा।
हामी त नाचे पनि हिँडे पनि गाए पनि 3 बजी अनिवार्य, मेरो घरको चलन, माइतको चलन, 3 बजी अनिवार्य उठ्नुपर्ने।
हजुर। है। हो। हो।
मेरो बाबुआमा उठ्दाखेरि मैले सक्ने हुँदाखेरि एक बान जाँड पकाएर 2 बान रक्सी पारेर घर लिपेर बाबुआमालाई ओछ्यानमा चिया खुवाएर रिमरिम हुन्थ्यो त्यतिखेर।
हजुर। ए। ए। ए।
अनि यहाँ एकजना बुढी आमा हुनुहुन्छ, झिम्कीको आमा, झिम्की आमा भन्छौँ त्यसलाई।
हजुर।
त्यो बुढी मान्छे आइपुगेछ एक दिन। अनि मैले त बाबुआमालाई चिया पनि खुवाइसकेको थिएँ, घर पनि लिपिसकेको थिएँ, 2 बान रक्सी पनि उतारिसकेको थिएँ, जाँड पनि पकाएर सेलाइरहेको थिएँ। आएछ त बुढी मान्छे, यसो हेरेछ, अँधेरोमा गएँ भन्ने होला नि उसलाई पनि होइन। अनि सबै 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 गरिसकेको देखेर ए पूर्णी यहाँ आइज भनेर मलाई तँ भन्नुहुन्थ्यो उहाँले।
हजुर।
किन सानी भन्दै गएँ, अब केटाकेटी मुला न हो। 5 रुपियाँ पैसा दिएर मेरो खुट्टा समातेर ढोग्नुभयो।
ए।
अनि किन त्यसो गर्नुभएको भने, आमामा यस्तो लक्ष्मी, यस्तो रातारात बाबाआमाको स्याहार गर्ने, घरको काम सबै राति नै भ्याउने, अब बाहिरको जे गर्दा भएन यसलाई चाहिँ केही नगर है दिदी बहिनी भन्दै कराउँथ्यो क्या त्यो बुढी मान्छेले।
अँ। अँ।
अझै पनि जिउँदैछ मान्छे, साह्रै मान्छे अहिले पनि।
हजुर।
म कहिलेकाहीँ भेट्नु जान्छु उहाँलाई।
हजुर।
हाम्रो आमाहरूसँगको मान्छे उहाँ
हजुर।
चाहिँ जीवितै हुनुहुन्छ।
हजुर।
भेट्नु जान्छु कहिलेकाहीँ, अनि पूर्णी आइछ भनेर कम्ता खुसी हुँदैन।
त्यही त।
त्यस्तो हाम्रो चलन नानी।
हजुर।
उहिले म चाहिँ साह्रै सानोमा चलाक थिएँ, छुच्ची पनि थिएँ, गर्नु पनि सक्थेँ। जे भन त्यही मैले चिताइसकेपछि म गरेर छाड्ने हो फेरि।
अँ, त्यस्तो चितायो कि बितायो पूर्णैले।
त्यस्तो खालको मान्छे हो।
हजुर।
अहिले चाहिँ अब बुढी पनि भयो, खुट्टा रोग लाग्यो, सुगर प्रेसर छ, एउटा किडनी फालियो, अनि त्यो एउटा अङ्गले अहिले पनि 2 वर्ष भयो त धान्दैछु, खाँदैछु, हिँड्दैछु।
ओहो। त्यही त।
अब कतिन्जेल हो यो, अब यस्तै हो नानी।
त्यही त, जिन्दगी जसरी पनि अगाडि बढिरहेकै हुन्छ, बल र शक्ति भइन्जेल मात्रै हो, घमण्ड किन गर्नु र होइन।
हो नि त,
जे भए पनि मान्छे अब उमेर ढल्किँदै गइसकेपछि, आफू नसक्ने भइसकेपछि हामी जो पनि त्यस्तै त्यही समयमा पुगिन्छ नै।
हो नि, हो त।
र हामी कुराकानी गर्दैछौँ। अब कुराकानी गर्दै गर्दा खाना पनि राम्रोसँग खानु दिएको छुइनँ होला मैले त, यता देख्नेले पनि आफू चाहिँ खाइहालेँ अनि यता बोल्न लाउँछु भने
होइन, म अगाइराखेको छु क्या नानी। होइन,
त्यस्तो लाग्न सक्छ तपाईँहरूलाई।
त्यस्तो होइन, खानुमा अब हात समातेर यसो गरिदिएको छौ, लाई पनि राखेको छु, चलाइ पनि राखेको छु, यता जाँतो पनि घुमिरहेको छ, स्वर पनि आइरहेको छ, के भर।
हजुर, के के बोल्न आउँछ। जस्तो अब हामीले चाहिँ आफैले आफैलाई, हामी चाहिँ अरूको चाहिँ के छ नराम्रो के छ राम्रो छिट्टो हेर्छौँ, आफ्नो चाहिँ कमैले मात्रै के छ होला मेरो राम्रो के छ नराम्रो भनेर हेरिन्छ नि त। तपाईँ आफूले आफैलाई यसो मूल्याङ्कन गर्दा चाहिँ नि आमा, आफ्नो सबैभन्दा राम्रो बानी चाहिँ के छ होला जस्तो लाग्छ? हजुर।
मेरो त बानी त नानी सबै नराम्रै छ, छनु चाहिँ एउटा बानी चाहिँ राम्रै छ।
हजुर।
के चाहिँ राम्रो छ भन्छ भने नि, मेरो आमाले मलाई उहिले बगाली भनिदिन्थ्यो।
हजुर।
किन बगाली भनेको रहेछ भन्दाखेरि म बालाखैदेखिको इष्टमित्र लिएर हिँड्ने गुडुडु क्या,
ए अनि बगाली।
त्यही भएर बगाली भन्दो रहेछ। किन बगाली भनेको होला मलाई चाहिँ भन्थे। दाजुभाइ दिदीभाइहरूसँग कोही त्यस्तो इष्टमित्र पनि थिएन, न केटा साथी न केटी साथी होइन।
हजुर।
मेरो चाहिँ केटा पनि साथी उति नै, केटी पनि साथी उति नै हुन्थ्यो, घरमा पनि ल्याउँथेँ त्यत्तिकै होइन।
हजुर।
अनि बगाली भन्नुहुन्थ्यो। मेरो एउटा पक्ष चाहिँ नराम्रो छ हौ नानी,
हजुर, सोध्नेवाला नै थिएँ, भन्नुभयो हुन्छ नि।
म झनक्क रिस उठ्ने चाहिँ बानी एकदमै नराम्रो छ मलाई, एकदमै नराम्रो, आफैलाई नराम्रो छौ,
एकदमै।
एकदमै नराम्रो छु त्यो चाहिँ होइन।
हजुर, राम्रैसँगले।
तर राम्रैसँगले भरे त फेरि आउँछ नि, हैट किन यस्तो भने नि, ला यो त भन्नु नहुने कुरो पो थियो त भने पछुताउ हुन्छ।
हजुर। ओहो, किन रिसाएँ? हजुर।
म सोच्दिनँ, रिस उठेपछि चाहिँ आँखै देख्दिनँ म। अहिले पनि मेरो बानी मेरो छोराले भन्छ, यो मम्मी मरेर हस्पिटलमा बिहोस भएको मान्छे बौलाउन त्यहाँ त कराउँदै थियो मम्मी, अनि कहाँ यहाँ छोड्नुहुन्छ भन्छ मलाई मेरो छोराले। अस्ति गाली गरेको कि ए टाउको दिएँ पनि खोइ पुन्यौले कि केले, अनि
हजुर। ला ए हात खुट्टा पनि चलि पो हाल्ने।
गरौँ बिहोस हुँदा लड्दा त उहाँ मान्छे कराइराख्ने, के भएको छ र त नि, म त खै भन्दै हिँड्यो क्या।
अँ।
अनि भरे भरे ला बित्थामा हिर्काएछु नि, केही खाना नै थिएन नि त हिर्काउने।
अँ। अँ।
अनि त्यसै रिस त उठिहाल्छ नि मान्छेलाई होइन।
अँ। अँ।
मेरो बानी चाहिँ त्यो झन्का बानी राम्रो छैन,
भनेपछि आफूले आफैलाई त्यो आफूले आफैलाई सम्हालिनु पर्ने भयो, कन्ट्रोल गर्नुपर्ने भयो। त्यो बानी चाहिँ आमाको नराम्रो भन्दा पनि सुधार्नु पर्ने, नराम्रो राम्रो भन्दा नि सुधार्नु पर्ने बानी चाहिँ त्यो रहेछ।
नराम्रो हो नि नानी, नराम्रो हो नि नानी। त्यो रिस उठेको बेलामा आँखै नदेखिकन चाहिँ हुन्छ हुन्छ हुने के, अनि भरे पछुताउनु चाहिँ साह्रै नराम्रो लाग्छ। नि के गर्नु, आइहाल्छ, कति सुधार्नु भन आइहाल्छ
त्यही त्यही त। ल, हामी यो विषयमा पनि कुराकानी गऱ्यौँ।
त्यस्तो।
अब आफै तपाईँ यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ, आफ्नो इच्छाको लागि आफ्नो रहर मेटाउनुको लागि काम पनि गरिराख्नु भएको छ होइन?
हजुर,
तपाईँलाई चाहिँ अब कतिसम्म गर्ने, यही क्षेत्रमा कहाँसम्म पुग्ने भनेर सोचिराख्नु भएको छ?
अब शरीरले साथ दिन्जेल होइन,
हजुर।
मैले भ्याएसम्म सकेसम्म चाहिँ मर्ने बेलासम्म मेरो सास घिटी घिटी गर्दा पनि ए मेरो सुटिङ गरिदिया है भनेर चाहिँ बोलाउँछु जस्तो चाहिँ लाग्छ होइन।
भनेर त्योसम्म छ
त्यो समय छ। अब समयले कहाँ कहाँ पुगिन्छ नानी, के के गरिन्छ, कहिलेसम्म छोड्नुपर्ने बा गरिरहनै पर्ने हो कि बा छोडिहाल्नु पर्ने हो कि, त्यो के भन्नु सकिँदैन रहेछ नानी।
त्यही छ है।
हो नि।
ठिक छ। ल, आमालाई धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट पनि। यसरी नै गरिराख्नु भएको छ। तपाईँको इच्छा अनि तपाईँको लगनशीलता हो, तपाईँको मेहनत पनि हो नि त, तपाईँको इमान्दारिता पनि हो। यो क्षेत्रलाई तपाईँले जति लगानी गरिराख्नु भएको छ, यत्रो समय, यति वर्षौँ भइसक्यो तपाईँले यो काम गर्नुभएको, धेरै धेरै शुभकामना। र अन्त्यमा अब मैले सोध्नु पर्ने थियो तर छुटाएको कुराहरू तपाईँलाई भन्नु मन लागेको केही छ भने भन्न सक्नुहुन्छ, नभए हाम्रो दर्शकहरूले हेर्दै गर्नुभएको हुन्छ। अनि के भन्न चाहनुहुन्छ आउँदै गर्ने हामी जस्तो युवा पुस्ता जो चाहिँ जति बेला तपाईँलाई चाहिँ आफ्नो उमेर हुँदा चाहिँ यो क्षेत्रमा लाग्छु भनेर हुटहुट थियो नि, मनमा एउटा तिर्सना थियो नि, त्यस्तै तिर्सना बोक्ने धेरैजना हुनुहुन्छ होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हुनुहुन्छ होला। उहाँहरूको लागि पनि अब समय मिलाएर अब तपाईँहरूको पनि जीवनसाथीले अब बुझ्ने हुनुहुन्छ भने त झनै राम्रो भइगयो।
विवाहितहरू हो भने, अविवाहितहरू हो भने?
विवाहितहरू हो भने, अविवाहितहरू हुनुहुन्छ भने पनि केही छैन, आउनुहोस्, एकदम रमाइलो हुन्छ। रमाइलो गर्नु पर्यो, रमाइलो चाहिँ मान्नुपर्छ है आफूले। ए डाइरेक्टर के अरे डाइलेक्ट बोल्नु नसक्दाखेरि त गाली त फेरि यत्रो यत्रो आउँछ नि, त्यो बेलामा चाहिँ सहनु सक्नु पर्यो, त्यसलाई पचाउनु सक्नु पर्यो होइन।
हजुर।
हुन त आफ्नो पनि गल्ती त छ नि त, त्यहाँ बिगारेपछि त अनि गल्ती भएन, अनि त्यो आफ्नो लागि हुन्छ। तपाईँहरूले इच्छा गर्नुभएको छ भने कुनै पनि च्यानलबाट कसरी अब व्यक्तिको तर्फबाट हुन्छ कि च्यानल तर्फबाट हुन्छ कि कसरी हुन्छ, आउनु सक्नुहुन्छ है। हस् त, नमस्ते दर्शकहरूलाई भन्न चाहन्छु।
अहिले त पहिलाको जस्तो त्यस्तो छैन, अनि पहुँच जहाँ जससँग पनि छ, हामी यसरी युट्युब मार्फत हुन्छ कि अहिले एउटा टिकटक हरेक कुराहरूबाट कन्टेन्ट क्रिएट गर्ने कुराहरू पनि छ।
हो नि, त्यही त।
आफ्नो इच्छा लाग्छ भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
पछि नहट्नुहोस्, नलजाउनुहोस्, नहिचकिचाउनुहोस्, छिट्टो रिजल्ट पनि नखोज्नुहोस् होइन त।
हो,
अहिले गरौँ अहिलेको अहिले भरे पनि त हुँदैन, लगनशील भएर काम गर्नुपर्छ।
हुँदैन।
आमाको सल्लाह यही छ तपाईँहरूलाई र दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो कुराकानी, हाम्रो गन्थन मन्थन चाहिँ सुनिदिनु भयो होइन। अनि आमालाई पनि धन्यवाद, मेरो यो आग्रहलाई स्वीकार गरिदिनु भयो है।
हस्, मेरो छोरीलाई धेरै धेरै शुभकामना कामना आशीर्वाद छ होइन। प्रगति गर्दै जाऊ, राम्रो गर। अब जसो तसो यस्तो बुढेसकाल भएको आमाहरूलाई पनि हेर, बुझ होइन।
हजुर।
अब हामीले आमाहरूले भन्ने त त्यही हो नि, एकदम राम्रो प्रगति गरेर जाऊ, नाम कमाऊ, नाम सुवास राख भन्नु अरे नि त होइन।
ओ हुन्छ,
ल धन्यवाद मेरो छोरीलाई पनि धेरै।
धन्यवाद आमा।
हस्।
ल दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यो सानो आकाशको नयाँ श्रृङ्खला हेरिदिनु भयो। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा। र अझ आउने दिनहरूमा मैले कस्तो तरिकाको कन्सेप्टलाई अगाडि बढाउँदा ठिक हुन्छ, केही आइडिया तपाईँहरूसँग छ भने पनि मलाई सेयर गर्न सक्नुहुन्छ है। तल कमेन्ट बक्समा नै तपाईँहरू लेखिदिनु होला। तपाईँहरू प्रत्येकको कमेन्टलाई म पढ्नेछु अनि आफूले आफूलाई नै आउने दिनहरूमा सुधारेर अगाडि बढ्नेछु। र अर्को हप्ता नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खला लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोला। नमस्कार।